शान्तिको पक्षमा नेपाल प्रहरी, एकताको सन्देश बोकेको भिडियो भाइरल। साम्प्रदायिक तनावबीच नेपाल प्रहरीको सकारात्मक कदम। अहिले नेपालका केही जिल्लामा देखिएको साम्प्रदायिक तनावले सम्पूर्ण देशको ध्यान तानेको छ। विशेष गरी मधेसका विभिन्न स्थानमा भएका घटनापछि समाजमा चिन्ता, त्रास र अन्यलको अवस्था सिर्जना भएको छ। यस्तै संवेदनशील समयमा नेपाल प्रहरीले एउटा यस्तो भिडियो सार्वजनिक गरेको छ जसले कुनै एउटा धर्म, समुदाय वा वर्गको मात्र होइन, सम्पूर्ण नेपाली समाजको साझा भावना बोक्ने प्रयास गरेको छ। यो भिडियो बन्दुक, बल प्रयोग वा कारवाहीको सन्देश होइन, बरु शान्ति, सद्भाव, आपसी सम्मान र राष्ट्रिय एकताको सन्देश बोकेको एउटा सकारात्मक अभियान हो। अहिले सामाजिक सञ्जालमा यो भिडियो निकै चर्चामा छ र धेरैले नेपाल प्रहरीको यो प्रयासको प्रशंसा गरिरहेका छन्। नेपाल एउटा यस्तो देश हो जहाँ विभिन्न धर्म, भाषा, संस्कृति र परम्पराका मानिसहरू शताब्दीौँदेखि एउटै समाजमा मिलेर बस्दै आएका छन्। यहाँ हिन्दू छन्, मुस्लिम छन्, बौद्ध छन्, किराँत छन्, इसाई छन्, सिख छन् र अन्य धेरै धार्मिक समुदायका नागरिकहरू पनि छन्। सबैका आस्था फरक छन्, पूजा गर्ने तरिका फरक छन्, पर्व र संस्कार फरक छन्, तर हाम्रो साझा पहिचान एउटै छ, हामी नेपाली हौँ। यही विविधताभित्रको एकता नेपालको सबैभन्दा ठुलो शक्ति हो। यही शक्तिलाई जोगाइराख्नु आज प्रत्येक नेपालीको साझा जिम्मेवारी बनेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको भिडियो हेर्दा सुरुदेखि अन्त्यसम्म एउटा सशक्त सन्देश महसुस गर्न सकिन्छ। भिडियोमा कुनै एउटा धर्मलाई मात्र प्राथमिकता दिएको छैन, बरु हिन्दू मन्दिरमा पूजा भइरहेको दृश्य छन्, मुस्लिम समुदाय नमाजमा सहभागी भइरहेका दृश्य छन्, बौद्ध गुम्बामा प्रार्थना गरिरहेका भिक्षुहरू देखिन्छन्, चर्चमा प्रार्थना गरिरहेका इसाई समुदायका दृश्यहरू पनि समावेश गरिएको छ। अझ विशेष कुरा के छ भने जुन जुन धर्मका दृश्य प्रस्तुत गरिएका छन् त्यससँग सम्बन्धित सांस्कृतिक तथा धार्मिक सङ्गीत पनि प्रयोग गरिएको छ। यसले प्रत्येक धर्मप्रति समान सम्मान व्यक्त गर्ने प्रयास गरिएको स्पष्ट रूपमा देखिन्छ। भिडियो हेर्दा यस्तो अनुभूति हुन्छ कि नेपाल प्रहरीले सबै नेपालीलाई एउटै परिवारको सदस्यका रूपमा हेरेको छ, जहाँ धर्म फरक हुन सक्छ तर राष्ट्र एउटै हुन्छ। यति बेला यस्तो भिडियो किन आवश्यक थियो भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठ्न सक्छ। पछिल्ला केही दिनमा मधेसका विभिन्न क्षेत्रमा देखिएका तनावपूर्ण घटनाले समाजमा अनेकौं अफवाह फैलाए। सामाजिक सञ्जालमा अपुष्ट सूचना, उत्तेजित अभिव्यक्ति र घृणा फैलाउने सामग्रीहरू तीव्र रूपमा फैलिन थाले। यस्ता गतिविधिले समाजमा अविश्वास बढाउने, समुदायबीच दूरी सिर्जना गर्ने र सामान्य अवस्थालाई झन जटिल बनाउने खतरा रहन्छ। यही अवस्थालाई मध्यनजर गर्दै नेपाल प्रहरीले कानुन कार्यान्वयनसँगै सामाजिक सद्भाव कायम राख्ने उद्देश्यले यस्तो सकारात्मक सन्देश दिएको देखिन्छ। सुरक्षा निकायको जिम्मेवारी केवल अपराध नियन्त्रण गर्नु मात्र होइन, नागरिकमा विश्वास कायम गर्न, शान्तिको वातावरण बनाउन र सबै समुदायलाई समान रूपमा सुरक्षित महसुस गराउनु पनि हो। यही जिम्मेवारीलाई नेपाल प्रहरीले यो भिडियो मार्फत प्रस्तुत गरेको छ। हामीले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि साम्प्रदायिक विवादले अन्ततः कसैलाई पनि फाइदा पुर्याउँदैन। जब समाज धर्मका आधारमा विभाजित हुन थाल्छ, त्यसको असर व्यापार, शिक्षा, रोजगारी, पर्यटन, विकास र सामाजिक सम्बन्ध सबै क्षेत्रमा पर्छ। एउटा अफवाहले वर्षौंको विश्वास भत्काइदिन सक्छ, एउटा उत्तेजित अभिव्यक्तिले धेरै परिवारलाई पीडामा पार्न सक्छ। त्यसैले अहिले सबैभन्दा आवश्यक कुरा संयमता हो, जिम्मेवार अभिव्यक्ति हो र सत्य तथ्यमा आधारित सूचना मात्रै साझा गर्नु हो। नेपाल प्रहरीले यही सन्देशलाई सरल र प्रभावकारी रूपमा प्रस्तुत गर्ने प्रयास गरेको देखिन्छ। यो भिडियोले अर्को महत्त्वपूर्ण कुरा पनि सम्झाएको छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई आफ्नो धर्म मान्ने, पालना गर्ने र संरक्षण गर्ने समान अधिकार दिएको छ। त्यसैले कुनै पनि धर्म ठुलो वा सानो हुँदैन, कुनै पनि समुदाय पहिलो वा दोस्रो दर्जाको हुँदैन। सबै नेपाली कानुनको नजरमा बराबर छन्। यही समानताको भावनाले हाम्रो समाजलाई बलियो बनाएको छ। नेपाल प्रहरीको भिडियोले पनि यही संवैधानिक मूल्य र राष्ट्रिय एकतालाई दृश्य र सङ्गीत मार्फत प्रस्तुत गरेको छ। यति बेला जिम्मेवारी केवल नेपाल प्रहरीको मात्र होइन, सञ्चार माध्यम, सामाजिक सञ्जाल प्रयोगकर्ता, धार्मिक अगुवा, राजनीतिक नेतृत्व, नागरिक समाज र आम सर्वसाधारण सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। कुनै पनि सूचना साझा गर्नु अघि त्यसको सत्यता जाँच्नु आवश्यक छ।
सामाजिक सञ्जालमा आउने प्रत्येक पोस्ट सही नहुन सक्छ। भावनामा बगेर गरिएको एउटा पोस्टले पनि समाजमा ठुलो असर पार्न सक्छ। त्यसैले अहिले हामी सबैले संयम अपनाउनु, एकअर्काको धर्म र संस्कृतिप्रति सम्मान व्यक्त गर्नु तथा शान्तिको पक्षमा उभिनु नै समयको आवश्यकता हो। नेपाल प्रहरीको यो भिडियो केवल एउटा औपचारिक प्रचार सामग्री होइन, यो वर्तमान परिस्थितिमा समाजलाई एकबद्ध बनाउने प्रयास हो। फरक फरक धर्म, फरक फरक संस्कृति र फरक फरक परम्पराका मानिसहरू एकै राष्ट्रिय झण्डामुनि उभिएका छन् भन्ने सन्देश यो भिडियोले दिन खोजेको छ। शान्ति बिना विकास सम्भव छैन, सद्भाव बिना समृद्धि सम्भव छैन र आपसी सम्मान बिना बलियो समाज निर्माण हुन सक्दैन। त्यसैले अहिलेको परिस्थितिमा नेपाल प्रहरीले दिएको यो सन्देशलाई सबै नागरिकले, सबै नेपालीले सकारात्मक रूपमा ग्रहण गर्नु आवश्यक छ। धर्म फरक हुन सक्छ, संस्कार फरक हुन सक्छ, भाषा फरक हुन सक्छ, तर हाम्रो देश एउटै हो, नेपाल। हाम्रो राष्ट्रिय पहिचान पनि एउटै हो, हामी नेपाली हौँ। कुनै पनि अफवाह, कुनै पनि घृणा र कुनै पनि हिंसाले हाम्रो एकतालाई कमजोर बनाउन नपाओस्। नेपाल प्रहरीले सार्वजनिक गरेको यो भिडियो केवल एउटा भिडियो मात्र होइन, यो अहिलेको संवेदनशील परिस्थितिमा सम्पूर्ण नेपाली समाजलाई एकताको सूत्रमा बाँध्ने एउटा जिम्मेवार प्रयास हो। जब समाजमा अविश्वास बढ्न थाल्छ, त्यति बेला विश्वासको हात अघि बढाउने साहस नै सबैभन्दा ठुलो शक्ति हो। आज यही सन्देश नेपाल प्रहरीले सम्पूर्ण नेपाली माझ पुर्याउने प्रयास गरेको छ। याद राख्नुपर्छ, कुनै पनि धर्मले घृणा सिकाउँदैन, कुनै पनि आस्थाले हिंसालाई समर्थन गर्दैन। सबै धर्मको मूल शिक्षा शान्ति, प्रेम, सहिष्णुता र मानवता नै हो। त्यसैले अहिलेको आवश्यकता आरोप प्रत्यारोपको होइन, संवादको हो, विभाजनको होइन, एकताको हो, रिस र प्रतिशोधको होइन, धैर्यता र आपसी सम्मानको हो। किनकि हामी सबै एउटै आकाश मुनि, एउटै राष्ट्रिय झण्डा मुनि र एउटै मातृभूमिमा बाँचेका नेपाली हौँ। आउनुहोस्, सामाजिक सञ्जालमा पनि जिम्मेवार बनौँ, सत्य र प्रमाणित सूचना मात्र साझा गरौँ, अफवाहलाई होइन, सत्यलाई साथ दियौँ। एकअर्काको धर्म, संस्कृति र आस्थाको सम्मान गर्दै सद्भाव, सहिष्णुता र भाइचाराको संस्कृतिलाई अझ बलियो बनाऊ। किनकि अन्ततः हामीलाई जोड्ने कुरा हाम्रो धर्म होइन, हाम्रो नेपालीपन हो। यही नेपालीपन हाम्रो सबैभन्दा ठुलो शक्ति हो। यही हाम्रो पहिचान हो र यही पहिचानको रक्षा गर्नु हामी सबैको साझा दायित्व हो। शान्त नेपाल, सुरक्षित नेपाल र एकबद्ध नेपालको निर्माणमा हामी सबैको समान भूमिका रहोस्। जय नेपाल।